कसैलाई भगवानको भजन गाउँदा रिस उठ्छ, कसै हिस्सी उडाउन थाल्दछन्, अपचार भयो। कोही वैष्णवकै त्यस्तो गुण गाउँदा पनि हिस्याउन थाल्दछन्, एक प्रकारको हाँसी उडाउन थाल्दछन्, अपचार भयो।
जय श्रीमन्नारायण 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 जय श्रीमन्नारायण।
हिस्याउन थाल्दछन्, एक प्रकारको हाँसी उडाउन थाल्दछन्, अपचार भयो। त्यसबाट धेरै बच्नुपर्छ त्यस्तोबाट। श्री वैष्णवानां सर्वेषां दिया छाया नलङ्घै। अब अरू बिजोका अब त डरै लाग्छ त। कसैको आदत हुन्छ क्या, नाग्ने आदत हुन्छ। यसो कोही बेला विचार गर्नु, यसो सुत्यो भने फुत्त नागेर हिँड्ने। मान्छेलाई त नाग्नै हुँदैन, यतिसम्म कि छायासम्म पनि नाग्नु हुँदैन भनेको छ। मान्छे त परिरहेको छ, छायासम्म पनि नाग्नु हुँदैन। टेकिने हो कि सावधान हुनुपर्छ। स्पृष्ट्वा संस्कारिणः पूर्वं वैष्णवानां संस्पृशेत्। अनि कसैको आदत कस्तो हुन्छ भने वैष्णव छ बिचरा दरिद्र, कस्तो केही छैन, घरमा सम्पत्ति पनि छैन, खाने पनि छैन, केही नभएको, कसैले माग भने कसैको दरिद्री, त्यस्तो चलन हुन्छ। त्यस्तो कहिल्यै छैन। वैष्णव स्वरूप भने त्यस्तो स्वरूप हो नि, त्यो स्वरूपै श्रेष्ठ छ उसको लागि, स्वरूपै एकदम उसको लागि सम्पत्ति हो एकदम। कहिले पनि वैष्णवलाई त्यस्तो केही कमजोरता देख्यो भने त्यस्तो नराम्रो सम्झिनु हुँदैन, उसको स्वरूपलाई कदर गर्नुपर्दछ। वैष्णवाय दरिद्राय पूर्णचन्द्र कारणे, चट्ट उसको स्वरूप छ राम्रो भनेर अनादर गर्यो भने एकदम ठुलो अपचार छ, पातक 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 महापातक बन्छ त्यो। अनादर कहिले पनि नगर्नु। यदि प्रणमतो पूर्वं दासोमिति वैष्णव अनादरे कृते तस्मै अपचारकं भवेत्। अपचार गर्यो भने बडा ठुलो अपचार। आफूले आफूलाई दास मान्नु पर्यो, सानो मान्ने आफूले, म सानो, सबैभन्दा सानो हुँ, दासानुदासो भवितास्मि भूय भन्छ वृद्धाश्रम भने सबैभन्दा तलको दास हो, म सेवक हो, आफूले सम्झिनु पर्यो। त्यो वैष्णव स्वरूप हो। आफूले केही जानिन्छ भने पनि म त केही जान्दिनँ र नजान्ने प्रकारको भावना राख्ने क्या, सिक्ने प्रयास गर्नु। आफूले जानेको छ काहीँ भन्नु पऱ्यो भने मैले यस्तो अनुभव गरेको छ के कसो भन्नु पऱ्यो आफूले, म जान्दछु नि भन्ने। जानेको यदि छैन भने मैले यस्तो अनुमान गरेको छु, यस्तो सुनेको छु, के कसो हो नि भन्नु पऱ्यो। मैले जानेको छ भन्नु भएन, जानेको बेला जानेको छैन त जान्ने नै जान्ने। त्यसो वैष्णवको स्वरूप। यमुनाचार्यले के भनेको छ? दिगसूची म विनीतम निर्दय माम लज्जा भनेको छैन। म असूची, म अपवित्र, है मेरो बुद्धि पनि ठिक छैन, कहाँ कहाँ के के म खालि दोषै दोष देख्छु अर्काको, अर्काको दोष देख्दा देख्दा कति अपचार लाग्ला भन्नु, त्यस्तो त हुनु न थियो। तर वैष्णवले गर्ने आफ्नो अनुसन्धान हो त्यो, गल्ती भइहाल्छ। आफूले जहिले पनि नैत्य सानो अनुसन्धान गर्नुपर्छ आफूले, अनि मात्रै हुन्छ। आफूले एक बार के अरे विभीषणलाई गएर हेर न कति छन् संसारमा राम्रा के अरे दोषी मान्छे, पठाउँदाखेरि दोषी कोही देख्दै देख्नु भएन क्या विभीषणले, सबै सज्जनै सज्जन, फुलको आँखामा फुलै संसारमा, होइन त, काँडाको आँखा काँडा गीत छ नि। वास्तविक भगवान्लाई आफ्नो आँखामा राखेपछि भक्तलाई राखेपछि दोषी कोही छँदै छैन व्यक्ति। आफ्नो प्रारब्ध कर्मले जन्मेको हुन्छ, कोही गल्ती गर्यो भने यसो गर्नु हुँदैन है, सम्झाउने त। मान्छेको सज्जनको लक्षण चाहिँ कस्तो हुन्छ भने नि, हिसी बनाउने हुँदैन, सम्झाउने हुन्छ। बिग्रियो भने सम्झाउनु पर्यो उसलाई, यस्तो होइन यसो। तर भित्री अलिकति त्यो ईर्ष्याको डाहनाको भावना छ भने काँची बिग्रिन्छ र त्यसलाई फेला पार्नु नि त्यस्तो हुन्छ। तर सज्जनको लक्षण हुँदैन, कहीँ बिक्री गयो भने पनि त्यसलाई के गर्ने, खुसुक्क सम्झाउनु पर्ने हो कि कहाँ के भनेर उसलाई सुधार दिनु चाहिँ पर्यो आफूले। यो वैष्णवको ज्ञानीको लक्षण हो। आज चाहिँ फेला पारे नि भनेर फेला पारियो अपचार लाग्यो, त्यो होइन लक्षण। वैष्णवानां च जन्मादि निद्रालस्यानि यानि च दृष्ट्वा तानि प्रकाश्यासु जनेभ्यो न वदे क्वचित् तेषां दोषां विहायासु गुणास्य प्रकाशे। अब अर्को यहाँ आउनु त्यही कुरालाई, वैष्णवानां च जन्मादि निद्रालस्यानि यानि च, वैष्णवको जन्म कुललाई सोध्नु हुँदैन कहिले। अघि होइन नि, कसको छोरो अरे, कसको नाति अरे, कति बुढा कता छन् त तेरा, फलानु बुढाको सन्तान कहाँ छ, फलानुको सन्तान कहाँ छ। अब आफ्नो आफ्नो वंश परम्परालाई खोज्ने प्रक्रिया पनि खोजिन्छ। अब जससँग सम्बन्धको केही कुरै छैन, भागवत सम्बन्ध छ, त्यो खोजेर के गर्नु? ल मेरा हजुरआमाले मेरा 5 बुढा हजुरआमा माथि मेरा हजुरआमा उहाँ छन् भन्नु लाग्यो, ल मेरो हजुरआमाले उहाँ त के फाइदा भयो, कसलाई के फाइदा?
बेडहरू
त्यही गर्दाखेरि त्यो धेरै सोध्ने 12 प्रकारको अपचार बताएको छ। हेर्नुहोस्, एउटा वार्तामाला छ, त्यहाँ 12 प्रकारको अपचार बताएको छ।
गाडी
वैष्णवको निन्दा गर्नु, कसैको जन्मकुललाई सोध्नु, अब विभिन्न प्रकारका अपचारहरू। यता मेरो छोरो पो त यस्तो यस्तो भनेर वैष्णव भागवतलाई मर्यादाले नसम्झिनु अपचार। त्यसले गर्दाखेरि त्यो धेरै सोध्ने होइन, ठिक्क बस चिन्यो, नाम के हो, सकियो, गोत्र के हो। हामी त्यही त भन्छौँ नि, अब गोत्र पन्नाए नाम भन्छौँ, गोत्र संकल्प गर्छ, अब के सोध्छु हामीले, पनि चाहिन्छ के? धेरै सोध्नु हुँदैन, अपचार हुन्छ। निद्रा आलस्य यानि छ दृष्टवा ताने प्रकाश जनी नभए। अनि अर्कालाई भन्ने त्यहाँ गरेको थिएँ कि यस्तो त नि त साला हिजोदेखि निद्रा गरे अहिलेसम्म निद्रा आएको छ। त्यो अर्काको दोष बोक्नु होइन कहिले पनि। मानिसले यस्तो हुनु पऱ्यो कि वायु जस्तो, हावा जस्तो हुनु पऱ्यो क्या। दत्तात्रेयले 24 गुरु बनाएको छ नि, हावाले एउटा गुरु बनाएको छ। हावाले के गर्छ भन्दाखेरि जस्तै हामी बाटामा हिँड्छु नि, केही चाहिँ कोहीलाई नाकमा पर्छ गन्ध, अब त्यही गन्ध यहाँ गनायो भने त्यहाँ परतिर गनाउँदैन फेरि, त्यो हावाले छोडिदियो बास, त्यो लिएर हिँड्दैन।
त्यहाँसम्म लगेको
त्यो यहाँबाट लिएर गयो हावाले त पल्लो छेउ पुर्यायो, त्यो लिएर हिँड्दैन हावाले। ज्ञानीको लक्षण त्यो हुनु पऱ्यो कि देख्यो, सम्झाइदियो, सक्यो, फेरि त्यही कुरालाई त्यहाँ पनि त्यही, त्यहाँ पनि त्यही, त्यो कुरालाई बोकेर त्यो ज्ञानीको लक्षण होइन, वैष्णवको लक्षण त्यो होइन। त्यसलाई बिर्सिदिनु भयो। दृष्टवा ताने प्रकाश जने नभए क्वचित तेषां दोषां ब्यासु पुनः, अनि बरु त्यहाँबाट गुण लिनु। जस्तै दत्तात्रेयले गुण लिएको छ नि, एउटा सडाम भएको व्यक्तिमा एउटा राम्रो गुण हुन्छ। विचार गरौँ हामी, एकदम यो मान्छे चाहिँ कामै लाग्दैन भन्ने मान्छे हुन्छ नि, एउटा गुण।
एउटा गुण त
जस्तै मैले कोही मदिरा खाएर व्यक्ति लड्यो भने म राम्रो गुरु मान्छु त्यसलाई एउटा प्रकारले। म कसरी गुरु मान्छु भने, ओहो यो खाएर लडो, हेर्न यो खाएर लड्दाखेरि यो सबै नालीमा लडिँदो रहेछ, किराले खाँदो रहेछन्, कमिला आउँदो रहेछन्, मान्छेले थुक्दा रहेछन्, त्यस कारणले यस्तो गर्नु नहुने रहेछ।
गुण त
आफ्नो गुरु भयो भएन, भयो भएन त भोलिदेखि अब साधन भएन, साधन यो गुरु भयो। दत्तात्रेयले एउटा मौरीलाई गुरु बनाउनु भयो। मौरीले के गर्छ भन्दाखेरि सङ्ग्रह गर्छ नि त, मिठो मिठो मह लिएर आउँछ, मह बनाउँछ चडक्कसँगले मिठो, कहिलेदेखि हो एक वर्ष दुई वर्ष यत्रो घार बनाउँछ, भरे एउटाले गएर खाइदिन्छ।
जहाँ बस्छ
मैले मौरीद्वारा यस्तो शिक्षा लिएँ कि भगवानको भजन गर्नेवाला व्यक्तिले धेरै सङ्ग्रह पनि गर्नुहुने रहेछ। सन्तले गुरु बन्नु भएन। अब सूर्य गएर के, अब सूर्य भगवान गुरु, सूर्य कसरी गुरु भन्दाखेरि सूर्यले के गर्छ विचार गर्नु, पानी नि पानी, त्यो नालीको पानी, समुद्रको पानी, मिठो एउटा गुलियो जुन एउटा तालाब हुन्छ त्यसको पानी, त्यो तिनै ठाउँको पानीलाई सूर्य भगवान्ले छुट्याउँदैन। त्यो नालीको पानी पनि तान्छन्, पोखरीको पानी तान्नुहुन्छ सूर्य भगवान्ले, समुद्रको नुनिलो पानी पनि तान्नुहुन्छ। लगेर मान्छेलाई मिठो बनाएर वृष्टि गराइदिन्छ भरे हामीलाई, हो कि होइन? सूर्यले। मानिसको गुण के भन्दाखेरि सडन्ताम व्यक्ति छ भने नि त्यसको राम्रो गुण टपक्क टिपाउँदा
अरू छोडिदिउँ, गुणमा।
अरू छोडिदिउँ, काम लागिहाल्यो। चाहिने चाहिँ लिनु पऱ्यो क्या आफूले। अब अरू त्यो काम लागेन भने त्यो फेरि त्यो काम आफूले त्यस्तो लिएर हिँड्ने सक्यो, आफूले देख्यो सक्यो, बस। राम्रो गुण लिने आफूले। यो ज्ञानीको वैष्णवको लक्षण भनेको। त्यस तद्गुणा, त्यसको गुण लिनुपर्छ भने। त्यही भएर ज्ञानीजनहरू खालि गुण लिएर चल्छन् क्या, त्यस्तो त वास्ता गर्दैन, बिर्सिदिनुपर्छ भनेको छ। दिमागमा गनाउँदैन कसैले त्यस्तो के के भनेको थियो, त्यो व्यक्तिले बिल्कुल त्यो दिमागले चाहेन भने के भनेको थियो भनेको थिएन भन्ने हुन्छ। तर आफ्नो दिमागले चाहेको छ भने नि कहिले बिर्सिँदैन थियो फेरि भनेको कुरा, हो कि होइन? खालि गुणलाई लिनु पर्यो आफूले, खालि गुणले नै गुण लिएर चल्नु पर्यो, त्यसले गर्दाखेरि फाइदा हुन्छ। यहाँ भन्नु तद्गुणानेव प्रकाशे तद्गुणासैव प्रकाशे विष्णुपादकञ्चैव भक्तपादकदा प्राकृतिक न पिबत मतम। अझै ठुलो कुरा आयो, डरलाग्दो कुरा आयो है। विष्णुपादोदकञ्चैव भक्तपादोदकस्तथा प्राकृतिक न पिबत मतम। एउटा भगवानको तीर्थ हुन्छ, एउटा भागवतहरूको तीर्थ हुन्छ। भोलिपल्ट के गर्थे बुढा भएर मैले देख्दाखेरि पनि कहाँबाट जङ्गल कति हिँड्नुपर्ने, त्यति बेलाको जमाना जुत्ता छैनन्, चप्पल छैनन्, केही छैनन्, हिँड्दा हिँड्दा गोडा फुटेर पट पट भक्का भन्छन्, गुन्द्रुक खाँदो त्यसरी कचक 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 बनाएर अनि त्यो फुटेको त्यो तल सबै त्यहाँ मिल्छ, गुन्द्रुक खा, आहा फलाना खाँदा कति राम्रो मिठो, उसका चाहिँ गोडाले खाँदा नि अमिलो हुन्छ भनेर। हो नि, मैले देखेका छ नि, खाएको पनि आफूले त ग्यारेन्टी कति खाइयो होइन। अब न वैष्णवताको केही थियो त्यति बेला, हेर्नुहोस्,
कति
बडा बिजोग। अब श्रीमतीले श्रीमानको द्वारा मैले त झन् खानै पर्ने, पट पट त्यति बेलाको काममा त चिसाले फुटेका बिहान बिहान न जुत्ता न चप्पल बिहोरे सबै हामी त आउँला है। अब खाइसक्नु छैन, पखाला खानै पर्छ टुक्कै
तोडा अम्ला यसो जोडेर छ भने खान्थ्यो त के गर्ने एउटा।
खान्थे होइन। अब त्यो प्रक्रिया त दीक्षा नले पनि त गर्थेन, गर्दैन थियो त।
नियम त होला नि।
वैष्णवी दीक्षा नले पनि त गर्थेन, त्यसरी गर्दैन थिएन, गरेका हुन् नि
त्यो पुरानो परम्परा।
परम्परा। अब के त शास्त्रले के भन्छ हेर्नुहोस्, कस्तो खानु त विष्णु, यहाँ भन्नुहुन्छ विष्णु पादोदकं चैव भक्तपादकस्ता प्राकृतिक, भगवान विष्णुको तीर्थ अनि भगवानका भक्तजन परम वैष्णव हुन्छ उनीहरूको तीर्थ। लिँदाखेरि कसै त्यस्ता अवस्था खाले त्यो विरोधीले देख्यो भने पनि आ खा त्यस्तो पखाला खा, कसैले त पखाला खाने त राम्रो हुँदो रहेछ, म विचार गर्छु। त्यो गोडा फुटेकै पखाला खा भने राम्रो, तर खुट्टै खायो भने चाहिँ सक्दो रहेछ क्या, बिजोग चाहिँ त्यहाँ आउँदो रहेछ नि। हेर्नु, पखाला खाँदा मलाई बाहिर बाहिर खान्छ सकिहाल्यो, केही दोषै छैन। तर त्यो खुट्टै खाने चाहिँ भएर पखाला खायो भनेर हिंसा गरिरहेको हुन्छ। बडा बिजोग छ है। विष्णु पादोदक भक्तपादका प्राकृतिक वचन नपियतमिता हो, त्यस्तै व्यक्तिले देख्यो भने चाहिँ उसलाई सहन हुँदैन नि फेरि, किन त्यो खुट्टै खाने बानी हुन्छ नि त, त्यो पखाला त सहनै हुँदैन फेरि है। त्यस कारण त्यस्ता व्यक्तिले देख्दाखेरि त्यो फुटेको पनि लिनु हुँदैन।
त्यो देख्ने भन्ने, देख्ने भन्ने, देख्ने भन्ने।
अब हेर्नुहोस्, अब कस्ताको हेर्नु, तीर्थ कस्ताको लिनुपर्छ विचार गरौँ। जहाँ आफूले तीर्थ लिन्छ, तीर्थ लिने कस्ताको लिनुपर्छ हेर्नु है। यहाँ भन्नुहुन्छ तत्त्रयस्य ज्ञानेन श्रीरहस्यत्रयस्य च रहितस्याङ्ग्रिजं त्वयं ग्राहे ग्राहे न कदाचन।
तत्त्वत्रय गरेको छैन।
जसले तत्त्वत्रयको ज्ञान गरेको छैन, तत्त्वत्रय चित अचित ईश्वर तत्त्व र तत्त्वत्रय भन्ने पुस्तक हुन्छ, त्यहाँ ईश्वरलाई चिनाएको हुन्छ, विभिन्न कुराहरू छ। यदि जसले त्यो केही ज्ञान गरेकै छैन एउटा कुरा, अर्को कुरो श्री रहस्य जसलाई मन्त्रै आउँदैन, मन्त्रको महिमा नै थाहा छैन, त्यस्ता व्यक्तिको तीर्थ लिन उचित हुँदैन। यहाँ भन्नुहुन्छ रहितस्याङ्ग्रिजं तोयं ग्राह्य न कदाचन। तत्त्वत्रयको ज्ञान छैन भने, रहस्यत्रयको ज्ञान छैन भने, मन्त्रको केही मतलबै छैन भने अब के गर्नु?
यस्ता नलियो।
एउटा मायाले त लेला पट्ट फुटेको भने कुरा ठिकै, माया प्रेममा त, तर आत्माको हितको लागि त भएन नि। यदि आत्माको हितको लागि उसले लिनुपर्दछ, लिँदाखेरि भनेको उसँग केही हुनुपर्दछ। रहस्यत्रयको ज्ञान पनि छैन, केही मन्त्र मन्त्राको पनि छैन, केही तत्त्वको ज्ञानी छैन, अब के गर्नु? र त्यस्ता व्यक्तिको त्यो ज्ञानहीन भएका नलिनु। अर्को के भन्नुहुन्छ भने ज्ञानानुष्ठानयुक्तस्य सदाचारतस्य पादोदकं वैष्णवञ्च पिबे नित्यं प्रयत्नता। अब कस्ताको लिनु त भन्दाखेरि कस्तो वैष्णव हुनु पर्यो? ज्ञान अनुष्ठानयुक्तस्य, ज्ञान हुनु पर्यो। कस्तो ज्ञान? रहस्यत्रयको ज्ञान, तत्त्वत्रयको ज्ञान, जुन अर्थपञ्चकको ज्ञान, यस्तो ज्ञान हुनु पर्यो। अनि सदाचारी हुनु पर्यो, फेरि अनुष्ठानी सदाचारी हुनु पर्यो।
अनुष्ठान
हो त्यस्ता व्यक्तिको पादोदकम। अनि फेरि वैष्णव हुनु पर्यो नि, फेरि त्यस्तो पनि वैष्णव हुनु पर्यो छ भने अनि मात्र उसको लिन ठिक हो। पिबे नित्यम प्रयत्न त, उसको चाहिँ प्रयास गरेर प्रयत्न गरेर लिन सकिन्छ, त्यस्तो हुनु पर्यो। ज्ञानानुष्ठानयुक्तस्य सदाचारतस्य पादोदक वैष्णवञ्च पिबे नित्यम प्रयत्नतः। अब के गर्नु? वैष्णवता नि छैन, सदाचार पनि छैन, मन्त्रको मतलबै छैन, केही छँदै छैन। अब फुटेकै भयो भने खुबो खुब प्रेम उप्रिन त खाएर सकिहाल्यो। अब गुन्द्रुक फेरि झन् अमिलो हुन्छ, त्यसै खानेको धन्न छुटकारा पाएन आजकल, त्यही भएर अमिलो हुन्छ यार सम्झिँदाखेरि। माम च भागवते साधन साम्य बुद्धि नकारे। एउटा भावना के हुन्छ भने नि, होइन म पनि वैष्णव, हजुर पनि वैष्णव, उहाँ पनि वैष्णव, उहाँ पनि, हामीमा के सबै एउटै त हो नि, बराबर त हो नि भन्ने भावना हुन्छ। हो, वैष्णवको सम्बन्ध एउटै हो, तर ज्ञानको जुन आचरणको जुन एउटा हो पद्धति हो, त्यो भनेको आकाश र पतालको भिन्नता पर्छ है। त्यसमा त्यो ज्ञान र आचरणलाई सबैले हेर्दाखेरि साम्य बराबर भनेर सम्झिनु हुँदैन। जस्तै राम नै स्वामीजी हुनुभयो, ल स्वामीजी हुनुभयो, ल स्वामीजी हामी बराबर, स्वामीजी वैष्णव हामी वैष्णव, के भिन्नता छ त भनेर यदि सम्झ्यो त सक्यो वैष्णवता। त्यो साम्य बुद्धि कहिल्यै गर्नु हुँदैन। आफूभन्दा केही जानेको छ भने भागवतलाई पनि अन्य वैष्णव भने मभन्दा केही जानेको छ भनेर सम्झिनुपर्छ आफूले। नजान्ने व्यक्ति त कोही पनि हुँदैन, हर कोही व्यक्ति ज्ञानी हुन्छ। खेत रोप्नु पऱ्यो भने म जान्दिनँ त, आमा खेत कसरी रोप्नु गुरु हुनुभयो नि, के त जानेको छ नि। आफूले नजानेको कुरो उसले त जानेको हुन्छ, केही न त जानेको हुन्छ नि। आफूभन्दा जान्ने सम्झिनुपर्छ सबले सबैलाई, केही न केही जानेको छ भने सम्झिनु पर्छ। तर म बराबर हो नि, म के कमी छु र, म पनि वैष्णव ऊ पनि वैष्णव, के भिन्नता छ र हामीमा? त्यो कता कता भिन्नता हुन्छ। आकाश पतालको आचार विचार ज्ञानमा धेरै भिन्नता भएको हुन्छ। त्यस कारणले साम्य बुद्धि गर्नु हुँदैन। राम त्यसरी भन्नुहुन्छ, माम च भागवते साधन साम्य बुद्धि नकार। रामानुज स्वामीको साम्य अरू बराबर, अरूले सबैलाई समान भनेर सम्झिनु हुँदैन। रामानुज स्वामी समान हामी भनेर सम्झिनु हुँदैन आफूले कहिले पनि। कहाँको रामानुज स्वामी शेषावतार, कहाँ कहाँ हामी, साम्य बुद्धि गर्नु हुँदैन। प्राक्तानाद संस्पर्श प्रात परामादिकाद्य विद्यति शैलस वृषभाङ्ग्रि जलम पिबे। अनि
भएन।
कोही त्यस्तो अपवित्र हुन्छ, कहीँ काम गर्न जान्छ, अपवित्र भइरहेको हुन्छ, आफू कहाँ कहाँ के के छोइरहेको हुन्छ, कपडा बदलिने आफूले, चट्टा आफूले श्रीपाद तीर्थ लिनुपर्दछ।
कथा सौती कथा होइन, आज 2 दिन,
श्रीपाद तीर्थ लियो भने कस्ता कस्ता अपराधीहरूको पनि क्षमा हुन्छ भनेको छ।
2 दिन होइन, 4 बजी।
पितृदान कस्ता हुन्छ, कतिपय पितृले यस्तो नै गरेका हुन्छन्, भगवानको तीर्थ लिनुभन्दा पहिले आचार्य तीर्थ लिन खोजिरहेका हुन्।
4 बजी।
एक ठाउँ त्यस्तो भएको छ आफूले विदेशमा।